Everyone, welcome back to my YouTube channel. आज तपाईहरुलाई मेरो स्पेशल भिडियोमा स्वागत छ। आज खासैमा बाहिर जान पाएको छैन, मेरो ब्लग टेरिसमाथि भइरहेको छ, सबैजनालाई मनपर्नेछ। अहिले म नयाँ भिल्लामा ट्रान्सफर गरिसकेको छु। सो अहिले बस्ने हाम्रो नयाँ होस्टेल चाहिँ यस्तो छ। पहिला अलि डिफ्रेन्ट टाइप थियो, अहिले अर्को ठाउँमा सारेको छ र यस्तो भिडियो बनाउने माहौल पनि छैन। र आज ट्राई गरेको फर्स्ट दिन यो नयाँ भिल्लामा मेरो फर्स्ट भिडियो हो। भिडियो स्पेसली फिटनेस सम्बन्धी छ र म केही एक्सर्साइजहरू गर्छु यहाँ। अघि आएको तर अघि अलिकति मौसम अँध्यारो थियो र अहिले एटलिस्ट बिहानको 6 बजिसकेको छ र मौसम पनि एकदम बेकार भएको छ। अनि अर्को कुरा, अब तपाईँले देखिसक्नुभयो मेरो लुक, तपाईँले दिएको बिहानको 1 घन्टा सारा दिनको एनर्जी उत्पादन गर्छ। त्यसैले म चाहन्छु मेरो सम्पूर्ण भ्युअरहरू सधैँ बिहान चाँडो उठ्नुहोस् र सबैजना एक्सर्साइज गर्नुहोस् र हेल्दी रहनुहोस् भन्न चाहन्छु। त्यसै गरी मैले जिन्दगीमा धेरै कुराहरू सिकेँ र आज म यहाँ छु। अब मैले यो भिडियो खास गरी बिहानको समयलाई क्याच गर्नको लागि, बिहानको मोमेन्ट क्याच गर्नको लागि बनाएको। त्यसैले हेरेर मन पराउनुहुन्छ भन्ने आशा गरेको छु। I think this is best moment. प्रत्येकचोटि बाहिर गएर भिडियो बनाउँछु, तर योचोटि मेरो सोच थियो म माथि टेरिसमा गएर केही भिडियो बनाउँछु र आज बनाउने एटलिस्ट राम्रो मौसम, एकदम कुल मौसम छ, गर्मी पनि छैन र म अहिलेभन्दा 2 घन्टा अगाडि आएर यहाँ रनिङ एक्सर्साइज गरिरहेको थिएँ र अहिले एटलिस्ट उज्यालो भएर म भिडियो बनाउन सुरु गरेँ। टक्कसँग है मेरो टेरिस पहिला बस्ने ठाउँ र अहिले बस्ने ठाउँ चेन्ज भएको छ र केही डिफ्रेन्ट नयाँ लुकका साथ तपाईँहरूलाई भिडियोमा स्वागत गर्न चाहन्छु। र मैले तपाईँहरूलाई देखाउनु पर्ने कुराहरू धेरै छन्, म तपाईँहरूलाई देखाउन चाहन्छु। अहिलेको नयाँ भ्युज यस्तो ठाउँमा छ, रोड हाइवे पनि नजिक छ, यस्तो छ हाइवे है, हाइवेमा छु। र यो खास गरी नयाँ अपार्टमेन्ट त होइन, तर पुरानो अपार्टमेन्टलाई पुरै म्यानेजमेन्ट गरेर अलि नयाँ ठाउँमा सार्यो हामीलाई। पहिला बस्ने ठाउँ र अहिले बस्ने ठाउँ धेरै डिफ्रेन्ट छ र अहिले बस्ने ठाउँमा नराम्रो पनि छैन, धेरै राम्रो पनि छैन र एटलिस्ट ठिक छ भन्न चाहन्छु। अनि अहिले म खास गरी बिहान 5 बजे भन्दा पहिला आएर एक्सर्साइज गर्दै थिएँ र मलाई यसो लाग्यो कि आजको एउटा ब्लग मेरो यहीँ सम्बन्धी बन्नुपर्छ जस्तो लागेर मैले आजको भिडियो बनाएको छु। प्लिज हेरेर साथ दिनु होला भन्ने आश गरेको छु र सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, परदेश त्यति सजिलो हुँदैन, तर परदेशलाई परदेश जस्तै गरेर जिउन सिक्नुपर्छ र परदेशलाई हामीले हेला पनि गर्नु हुँदैन र जिन्दगीभरि परदेश नै भनेर बस्नु पनि हुँदैन। त्यस्तै भन्न चाहन्छु सबैजनालाई। र आजको ब्लग स्पेसली म फिटनेस सम्बन्धी बनाउन गइरहेको छु, किनभने म फिटनेस गर्न नै माथि माथि चढेको थिएँ टेरिसमा र अहिले म फिटनेसकै बारेमा अलिक फोकस गरिरहेको छु र हेल्थ म ओजन पनि घटाउन चाहन्छु होइन। मेरो बडीहरू घटिरहेको छ। बिस्तारै केही इम्प्रुभमेन्ट हुनेछ भिडियोमा र केही परिवर्तनका साथ केही नयाँ कुराहरू लिएर आउनेछु। भर्खर नयाँ भिल्लामा सिफ्ट भएको हुनाले स्पेसली भिडियो लिएर आउन सकेको छैन, त्यसका लागि माफी चाहन्छु। र अहिले केही मौसम बनेको पनि छैन, मौसम बनिसकेपछि राम्रो राम्रो भिडियो लिएर अवश्य म उपस्थित हुनेछु तपाईँ सामु। र सम्पूर्ण नेपाली साथी तथा सम्पूर्ण ब्लगर साथीहरूलाई भन्न चाहन्छु, यदि तपाईँहरू पनि ब्लगर हो भने, यदि मेरो भिडियो हेर्नुभएको छ भने प्लिज सपोर्ट गर्नुहोला र प्लिज सपोर्ट भन्ने एउटा कमेन्ट छोडिदिनु होला, अवश्य पनि सपोर्ट गर्नेछु गर्दा। र सम्पूर्ण साथीहरूलाई म भन्न चाहन्छु, हामी सँगसँगै अगाडि बढौँ, दुनियाँमा छाउनुपर्छ, दुनियाँमा बस्नुपर्छ। जिन्दगी चलाउनको लागि सङ्घर्ष जरुरी छ। सङ्घर्ष बिनाको जिन्दगी सबै अधुरो छ। सङ्घर्ष भनेको यस्तो चिज हो जुन हाम्रो भविष्यलाई। ओके, सी you भन्न चाहन्छु आजको भिडियोबाट। ओके, बाई, फेरि पनि अर्को भिडियोमा भेट्नेछौँ। Okay, see you.